शेर्पा भाइले चाहिँ यसरी हाम्रो किराँतीहरूको संस्कार अनुसार र यो शेर्पा साथीहरूको पनि हुन्छ, यो मलाई थाहा छ। एउटा बोतल रक्सीमा चाहिँ यसरी खाताले बाँधेर चाहिँ उहाँलाई अगाडि राखेर एकदमै शिरोब्याउनी गर्नु भएको छ। र म राजेश भाइलाई पनि के हुन्छ भने हाम्रो तिन चुलाले सुम्निमा पारो हामीले फेरि हामीले दुःख दिन्छ, अब चाहिँ तपाईँले पनि माफ चाहिँ मनबाटै उहाँलाई दिनुपर्छ र उहाँले मनबाटै तपाईँलाई पनि सरी भनेर नमस्कार गर्नुभएको छ, रक्सी राख्नु भएको छ खाता राखेर होइन। यो मैले सिकाएको पनि होइन, उहाँ आफैले भनेको, मैले यसो शिरोभ्याउनी गर्नु पर्थ्यो दाइ भनेर चाहिँ पासाङ दावा भाइले नै भन्नुभएको कारणले गर्दाखेरि मैले चाहिँ यो काम गरेको छु। र मेरो अनुरोध, पासाङ दावा भाइको तपाईँ एकदमै फ्यान हुनुहुन्छ, उहाँको मात्रै होइन सिङ्गो संसारको नेपालीको मन जितेर बस्नुभएको छ। नेपालको 77वटै जिल्लाको हरेक गाउँको हरेक घरको मान्छे तपाईँ सोर्स हो, त्यो उहाँले बुझ्नु भएको छ, हामीले पनि बुझेको छौँ। र उहाँले चाहिँ मनबाटै तपाईँको शिरोभ्याउनी तपाईँलाई बोक्नु जाँदाखेरि त्यो देखिँदा त्यस्तो देखियो his fan. अनि मिङमा भाइले भनिसक्नु भएको छ, पहिल्यै मिङमाले होइन उसले डिजे जङ्गुले भनिसकेको छ, उहाँ आउनुभन्दा अगाडि नै टिकट उहाँले चाहिँ उहाँसँग बुक गरेको उहाँलाई भेट्नलाई त्यस्तो हो।
टिकट सबै भयो नि त।
त्यसले गर्दा मिडियाकर्मी सबै साथीभाइहरूले पनि यो कुरा चाहिँ बुझिदिनु होला। राजेश पाल जस्ताको तस्तै छ, हामीसँगै छ, 1.5 घन्टा 2 घन्टा कन्सर्ट गरेर 3 घन्टाभन्दा लामो गर्नुभएको छ। मैले हिजो जे।